उत्पत्तिको पुस्तक अध्याय 49। याकुबले आफ्ना 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकुबले आफ्ना छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा हो र पछिल्ला दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनौला। हे याकुबका छोरा हो, जम्मा भएर सुन, तिमीहरूका बुवा इस्राएलले भनेका सुन। रुबेन, त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख। पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरा बुवाको पलङमा त चढिस र त्यो अशुद्ध पारिस, त मेरो ओछ्यानमा चढिस। सिमियोन र लेबी दाजुभाइ हुन्, तिनका तरवार नै उपद्रवका हतियार हुन्। ए मेरो प्राण, तिनीहरूको सभामा नआइज, तिनीहरूको संगतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूले आफू खुसी गरेर गोरुहरूका ढोडनसा काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनकि त्यो निष्ठुर छ। तिनीहरूलाई म याकुबमा छिन्न भिन्न पार्नेछु र इस्राएलमा तितर बितर पार्नेछु। ए यहुदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्। तेरो हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछ। तेरै बुवाका छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। यहुदा सिंहको डमरू हो। ए मेरो छोरो, शिकारबाट त आएको छस्। त्यो निहुरिन्छ र सिंह झैं लेटिरहन्छ, सिंहिनी झैं। कसले त्यसलाई उठाउने आँट गर्छ? यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसको गधालाई दाखको बोटमा र गधाको बछेडोलाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाख मध्येमा, आफ्ना पोसाक अंगुरको रसमा धुनेछन्। त्यसका आँखा दाख मध्येभन्दा गाढा र त्यसका दाँत दुधभन्दा सेता हुनेछन्। जबुलुनको वास समुद्रको किनारमा हुनेछ, जहाजहरूका निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ। इस्साखार बलियो गधा हो, जो दुई भारीहरूका बीचमा लेटिरहन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारीको काम गर्न मान्नेछ। इस्राएलका कुलमध्येको एक भएर दानले आफ्ना मानिसहरूका निम्ति न्याय गर्नेछ। दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चो डस्छ र त्यसको घोडचडी चाहिँ पछिल्तिर लोट्छ। हे प्रभु, मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टा खेद्दै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ। नप्ताली फुकाएकी मुडुली मृग हो, जसले सुन्दर सुन्दर पाठा पाठी बियाउँछे। योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खल माथि माथि फैलिन्छन्। धनुर्धारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँट चलाए र त्यसको खेदो गरे। तैपनि त्यसको धनु दर नै रह्यो र त्यसका पाखुराहरू फुर्तिलै रहे। याकुबका परम शक्तिशालीको हातद्वारा, ती गोठाला इस्राएलको चट्टानद्वारा, अर्थात् तेरा बुवाका परमेश्वर, जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशिष दिनुहुन्छ, माथि स्वर्गका आशिषहरू, तल अगाधका आशिषहरू, स्तन र गर्भका आशिषहरू। तेरा बुवाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वाद भन्दा र अनन्त डाँडहरूका आशिष भन्दा प्रबल छ। ती सबै योसेफको शिरमा हुन्, त्यसका दाजुभाइहरू मध्येका प्रधानको शिरैमा। बेन्यामिन त एउटा फहराउने ब्वाँसो हो, बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुकी चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इस्राएलका 12 कुल हुन्। आफ्ना बुवाले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकुबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरा मानिसहरूका मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाहरूका साथमा मलाई गाड, अर्थात् कनान देशमा मम्रे नेराको मकपेलाको खेतमा भएको ओडार, जो अब्राहमले हित्ती एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई किनेका थिए। त्यही नै उनीहरूले अब्राहम र तिनकी पत्नी सारालाई गाडेका थिए र त्यही नै उनीहरूले इसहाक र तिनकी पत्नी रेबेकालाई पनि गाडेका थिए। त्यही नै मैले लियालाई गाडे। त्यो खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो। छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकुबले आफ्ना खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। उत्पत्तिको पुस्तक अध्याय 50। याकुबलाई गाडेको। योसेफ आफ्ना बुवामाथि घोप्टो परेर रोए र तिनलाई मुहाई खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्ना पिताको लासमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इसरायलको लासमा सुगन्धित लेप मले। यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिन शोक मनाए। तिनको निम्ति शोक मनाउने दिन बितेपछि योसेफले फारोका भारदारहरूसँग यसरी कुरा गरे, यदि तिम्रो निगाह ममाथि छ भने कृपा गरी यो मेरो कुरा फारो कहाँ लगिदेऊ। मेरा बुवाले मलाई यसो भनेर शपथ खान लाउनुभयो, म मर्न लागेको छु, कनान देशमा म आफैले खनेर बनाएको मेरो चिहानमा मलाई गाड्नु। यसकारण कृपा गरी गएर मेरा बुवालाई त्यही गाडेर फर्किआउन पाऊ। फारोले जवाफ दिए, तिमीलाई उनले शपथ खान लाए बमोजिम गएर तिम्रा बुबालाई गाड। यसैले आफ्ना बुवालाई गाड्न योसेफ गए। तिनका साथमा फारोका सारा अधिकारीहरू, उनका भारदारहरू र मिश्रका सबै मुख्य मानिसहरू, साथै योसेफका परिवारका सबै र तिनका दाजुभाइहरू र तिनका बुवाका परिवारका सबै गए। केवल तिनीहरूका बालबच्चा, तिनीहरूका बगाल र बथानहरू गोसेन प्रदेशमा नै छोडिएर रहे। तिनका साथमा रथहरू र घोडचडीहरू पनि गए। त्यो एउटा ठूलो मलामीको समूह थियो। जब तिनीहरू यर्दन नेरको आतदको खलामा आइपुगे, तब तिनीहरूले साह्रै अफसोस गरेर रुवाबासी गरे। अनि त्यहाँ योसेफले 7 दिनसम्म आफ्नो बुवाको निम्ति विलाप गरे। त्यस देशका बासिन्दा कनानीहरूले आतातको खलामा गरेको विलाप देखेर भने, यो त मिश्रीहरूको ठूलो विलाप रहेछ। यसकारण यर्दन नेरको त्यस ठाउँको नाउँ हाबिल मिश्राइम राखियो। त्यो यर्दन पारिपट्टि छ। यसरी याकुबले तिनीहरूलाई आज्ञा गरे बमोजिम छोराहरूले गरे। तिनका छोराहरूले तिनलाई कनानसम्मै पुर्याए र हित्ती एप्रोनसँग खेत समेत अब्राहमले चिहान बनाउनलाई किनेको ओडार अर्थात् मम्रे नेराको मकपेलाको खेतमा भएको ओडारमा तिनलाई गाडे। आफ्ना बुवालाई गाडिसकेपछि आफ्ना दाजुभाइहरू र आफ्नो बुवालाई गाड्न तिनीसँग गएका सबैका साथमा योसेफ मिश्रमा फर्के। बुवाको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। यसै कारण उनीहरूले यसो भनेर योसेफ कहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईँका बुवाले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकामा तिम्रा दाजुहरूका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँका बुवाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। उनीहरूको यस्तो कुरा सुनेपछि योसेफ रोए। तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौं। तर योसेफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। योसेफको मृत्यु। योसेफ र तिनका बुवाका परिवारहरू मिश्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले एफ्राइमको पनातीसम्म पनि देखे। मनश्शेका छोरा माकिरका भर्खर जन्मेका बाल बच्चा पनि योसेफकै घुँडामा राखिए।
तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ। अनि योसेफले इसरायलका सन्तानलाई शपथ खान लाएर भने, परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुनेछ र त्यो बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे।